हेलो नमस्ते यहाँहरू सबैजनालाई। आज पनि मैले च्याप्टर 30 को छङ्बो लिएर आएको छु। यहाँहरू सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशा व्यक्त गरेको छु र परीक्षा नजिकै नै आएको कारणले गर्दाखेरि मैले सकेसम्म दिनमा एउटा चाहिँ छङ्बो प्रस्तुत गर्नेछु। के कस्तो लाग्छ यहाँहरूले चाहिँ हेरेर सल्लाह सुझाव सेयर गर्न नभुल्नु होला है त। हाम्रो च्याप्टर 30 मा छङ्बो रहेको छ हाल्यु मुनवा भनेको छ। हाल्यु भनेको कोरियन लहर होइन, कोरियन सङ्गीतको लहर अथवा कोरियन लहरको मुनवा भनेको संस्कार। कोरियन लहर हाल्यु, यसको उच्चारण के गरिन्छ त? हाल्यु है, हाल्यु मुनवा। न प्लस र इक्वल टु ल उच्चारण गरिन्छ, त्यही भएर हाल्यु भन्नु पर्यो है। हाल्यु मुनवा भनेको कोरियन लहरको संस्कार भन्ने छ हाम्रो टाइटल चाहिँ। कोरियन लहरको संस्कार भनेको छ हाल्युनुन हानगुगे उमाक थुरामा एङवा फेसन फ्युटी थुङे थायाङहान 콘텐츠가 세계 여러 국가에서 사랑받고 소비되는 것을 의미하는데 한국 문화의 다양성과 매력을 세계에 알리는 데 큰 역할을 합니다 भन्छ। हाल्युनुन, हाल्यु भनेको के त? कोरियन लहर चाहिँ, हाल्युनुन कोरियन लहर चाहिँ हानगुगे उमाक, कोरिया के त? हानगुगे कोरियाको, उमाक भनेको सङ्गीत, कोरियाको सङ्गीत, थुरामा भनेको ड्रामा, एङवा चलचित्र, फेसन भनेको फेसन होइन, फेसन भनेको फेसन होइन, फ्युटी भनेको ब्युटी, ब्युटिसियन अथवा ब्युटी भन्ने भयो, ब्युटी, थुङे आदिको, थायाङहान विभिन्न, थायाङहान भनेको विभिन्न, खोन्थेन्चुगा, खोन्थेन्चु भनेको कन्टेन्ट है, विभिन्न कन्टेन्ट, कन्टेन्ट भन्नु पर्यो। खोन्थेन्चु भनेको कन्टेन्ट अथवा सामग्री क्या, कन्टेन्ट अथवा सामग्री भन्ने पनि हुन्छ, कन्टेन्ट भन्ने पनि हुन्छ है। विभिन्न कन्टेन्ट सेगे, सेगे भनेको संसार अथवा विश्व, जुन विभिन्न कन्टेन्ट चाहिँ सेगे विश्व, जुन के त सेगे विश्व अथवा संसारमा एरा खुक्काएस भन्छ, संसारमा अथवा विश्वमा एरा खुक्काएस विभिन्न, एरा भनेको विभिन्न, खुक्काएस राष्ट्रमा, विभिन्न राष्ट्रबाट चाहिँ अथवा विभिन्न राष्ट्रमा पनि साराङ फातको, साराङ भनेको माया, फातको भनेको पाएर, फात्ता भनेको लिनु पाउनु, गो भनेको रहेर, माया पाएर, सोबी थोइनुन, सोबी थोइदा भनेको यो उपभोग गर्नु भन्ने हुन्छ, उपभोग हुनु, उपभोग गर्नु, उपभोग हुने, उपभोग अथवा उपयोग हैन, उपभोग हुनु है, उपभोग हुनु अथवा उपयोग हुने हुनु भन्ने हुन्छ, उपभोग हुनु अथवा उपयोग हुनु। नुनगत भनेको ने कुरा, उपभोग हुने कुरालाई उइमे आनन्दे, उइमी भनेको अर्थ, उइमे आधा भनेको अर्थ दिनु, नुन्दे भनेको एकोले अर्थ दिने भएकोले, उइमे आनन्दे भनेको अर्थ दिने भएकोले हानगुक मुनुवाए जुन कोरियन संस्कृतिको, हानगुक मुनुवा, हानगुक भनेको कोरिया, मुनुवाए संस्कृतिको, कोरियन संस्कृतिको थायाङ सङ्ग्वा भन्छ। थायाङ भनेको विभिन्न, सङ भनेको गुण भन्ने हुन्छ, विभिन्न गुण भन्ने भयो अथवा विविधता भन्ने भयो। थायाङ सङ भनेको विविधता, विविधता, विविधता। मेरेक भनेको आकर्षक, मेरेक भनेको आकर्षक, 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 विविधता, ग्वा भनेको र मेरेगुल भनेको आकर्षकलाई, सेगे, सेगे भनेको विश्वमा, सेगे विश्वमा चाहिँ आलिदा, आलिदा भनेको, आल्दा भनेको थाहा पाउनु, बुझ्नु भन्ने अर्थ हुन्छ। यहाँ के हो त? आलिदा भनेको चिनाउने भन्नु पर्यो। आलिदा भनेको संसारमा चिनाउने अथवा विश्वमा चिनाउने, सेगे भनेको संसार अथवा विश्वमा, आलिनुन चिनाउने, नुन्दे चिनाउने भएकोले, संसारमा अथवा के त विश्वमा चाहिँ चिनाउने भएकोले खुन एखा के त एखारुल हाम्निदारे ठुलो चाहिँ भूमिका, यो एखाल भनेको भूमिका है, एखाल भनेको भूमिका, ठुलो भूमिका गर्दछ भन्छ।
अथवा ठुलो भूमिका खेल्दछ भन्ने भयो। यहाँ खेल्दछ भनेको ठुलो भूमिका खेल्दछ भन्नु पर्यो। फेरि माथिबाट एकचोटि हेरौँ त। हाल्यु भनेको रहेछ, हाल्यु भनेको कोरियन लहर चाहिँ हानगुगे उमाक के त कोरियाको सङ्गीत, थुरामा ड्रामा, एङ्वा चलचित्र, फेसन भनेको फेसन, फ्युटी भनेको ब्युटी, थुङ्गै आदि चाहिँ थायाङान विभिन्न, खोन्थेन्चु भनेको कन्टेन्ट अथवा सामग्री, कन्टेन्चु भनेको कन्टेन्ट होइन, सेगे भन्छ जुन विश्वमा चाहिँ विश्व एराखुकाएस भनेको विश्वको विभिन्न राष्ट्रमा साराङ फातको माया चाहिँ पाएर सोबी थोइनुन, सोबी थोइदा भनेको उपभोग हुने, उपभोग हुनु अथवा उपयोग हुनु भन्ने हुन्छ। उपभोग हुने नुन गसुल हुने कुरालाई, उपभोग हुने कुरालाई उइमी आनुन्दे अर्थ दिने भएकोले हानगुगे मुनुवा ए भन्छ कोरियाको, हानगुक मुनुवा ए कोरियाको संस्कृतिको थायाङसङ विविधता, थायाङसङ भनेको अरे विविधता, ग्वा भनेको र विविधता र मेरेगुल भनेको आकर्षकलाई चाहिँ सेगे भनेको जुन विश्वमा चाहिँ आल्लिनुन चिनाउने, आल्लिनुन्दे चिनाउने भएकोले विश्वमा चाहिँ के त चिनाउने भएकोले खुन एयाखुल विश्वमा चाहिँ के त चिनाउनु पर्ने भएकोले अथवा चिनाउने भएकोले खुन एयाखुल एक त खुन एखारुल भन्नु पर्यो। यो गले हलाबाट अनि ख उच्चारण गरिन्छ। एखारुल आम्निदा ठुलो भूमिका चाहिँ खेल्दछ भन्छ। भनेको सरसर्ती म एकचोटि भनिदिन्छु त। कोरियन लहर चाहिँ कोरियाको सङ्गीत, ड्रामा अनि जुन चलचित्र, फेसन, ब्युटी आदि विभिन्न कन्टेन्टहरू चाहिँ जुन विश्वको विभिन्न राष्ट्रहरूमा चाहिँ माया पाएर जुन उपयोग हुने अथवा उपभोग हुने कुरालाई चाहिँ अर्थ दिने भएकोले कोरियन संस्कृतिको चाहिँ विविधता र आकर्षकलाई विश्वमा चाहिँ चिनाउने भएकोले ठुलो भूमिका चाहिँ खेल्दछ। विश्वमा के त चिनाउनु पर्ने भएकोले अथवा चिनाउने भएकोले ठुलो भूमिका खेल्दछ भन्ने छ। यहाँ तल जाउँ अब। खेफाप उन थायाङान उमाक छाङन्यु वा मच्चिन आन्मु वारेहान मुदेरो साराङुल फातको इसुमिदा भनेर यहाँ फुल स्टपसम्म हेरौँ। खेफाप भनेको कोरियन पप, खेफाप भनेको कोरियन पप, यो चाहिँ विशेष गरी कोरियन पप होइन, खेफाप भनेको कोरियन पप, यो चाहिँ विशेष गरी जुन बिटिएसहरूको होइन खेपप होइन, कोरियन पप, खेफाप भनेको कोरियन पप चाहिँ थायाङान भनेको विभिन्न, उमाक भनेको सङ्गीत, छाङ्नु भनेको छाङ्नु, छाङ्रु है, छाङ्रु छ उच्चारण चाहिँ, तर हामीले छाङ्नु गर्छौँ, छाङ्नु वा हुन्छ। जुन यो विधा भन्ने हुन्छ, विधा, विधा अथवा प्रकार भन्ने पनि हुन्छ क्या, हो सङ्गीतको प्रकार भन्दा पनि हुन्छ, यहाँ चाहिँ विधा भन्दा पनि भयो है। छाङ्नु भनेको प्रकार भन्ने पनि भयो अथवा विधा, विधा, विधा है, विधा भनेको केपप चाहिँ विभिन्न सङ्गीत त साङ्गीतिक अथवा सङ्गीत छाङ्नु वा कि त सङ्गीत छाङ्नु भनेको त विधा अथवा जुन के त प्रकार भन्नु पर्यो, छाङ्नु वा प्रकार भन्ने भए प्रकार। र मच्चिन भनेको राम्रो, मच्चिदा भनेको एकदमै राम्रो क्या, शानदार अथवा राम्रो भन्ने हुन्छ, मच्चिन भनेको राम्रो। आन्मु भनेको जुन नृत्य शैली, आन्मु भनेको नृत्य शैली क्या, नृत्य शैली, नृत्य नाच क्या, नाच शैली, आन्मु भनेको नृत्य शैली। वार्यहान भनेको भव्य, वार्यहादा भनेको भव्य है, भव्य हुनु भन्ने हुन्छ, भव्य नृत्य शैली चाहिँ भव्य भएको। मुदेरो, मुदे भनेको मञ्च, स्टेज, मुदे भनेको मञ्च अथवा स्टेज भन्नु पर्यो है, मुदेरो भनेको मञ्च अथवा स्टेजद्वारा चाहिँ साराङुल फातको इसुमुन्दारे माया चाहिँ पाइरहेछ भन्छ। भनेको केपपले चाहिँ विभिन्न सङ्गीत छाङ्नु वा भनेको विधा अथवा प्रकार भन्ने भयो। केपप चाहिँ विभिन्न सङ्गीत विधा वा राम्रो नृत्य शैली जुन कि त भव्य भएको, भव्यता, वारेहान भनेको भव्यता क्या, भव्य, भव्य। मुदेरो भनेको जुन स्टेज अथवा स्टुडियम अथवा रङ्गमञ्चलाई चाहिँ कि त रङ्गमञ्चद्वारा चाहिँ साराङ्गुल फातको स्मुदा माया चाहिँ पाइरहेछ भन्छ। भनेको के केपप चाहिँ विभिन्न सङ्गीत विधा र जुन राम्रो नृत्य शैली, आन्मु भनेको नृत्य शैली, अनि वारेहान भनेको वारेहादा भनेको भव्य हुनु हैन, भव्य भएको अथवा भव्य मुदे के त मुदेरो, भव्यताका साथ अथवा भव्य मुदेरो भनेको रङ्गमञ्च अथवा स्टुडियम अथवा स्टेज भनौँ न, भव्य स्टेजद्वारा चाहिँ माया पाइरहेछ अरे। केपपले चाहिँ के त विभिन्न खालको सङ्गीतको प्रकार अथवा सङ्गीतको विधा र जुन मच्चिन भनेको राम्रो, आन्मु भनेको नृत्य शैली, राम्रो नृत्य शैलीलाई चाहिँ नृत्य शैली, राम्रो नृत्य शैली अनि भव्य स्टेज, मुदे भनेको स्टेज अथवा रङ्गमञ्च भन्नु भयो अथवा स्टुडियम भन्नु भयो, जुन भव्य स्टेजद्वारा चाहिँ माया पाइरहेछ भन्छ, माया पाइरहेछ। यो त हेरौँ, माया पाइरहेछ। अब यता हेरौँ, बिटिएस अनि फुल्लेक फिङ्खु भनेको छ, जुन ब्ल्याक पिङ्क भन्ने छ यो। अनि न्यु जिन्सु थुङै आइडोल खुरुबी हेवे एसा खुन इन्गिरुल कुल्म्य हाल्युए छुङसिमी थोइगो सुम्निदा भनेको छ। यहाँसम्म र हामी फुल स्टपसम्म। बी जुन कि त बिटिएस भनेको बिटिएस क्या, बिटिएस, यो बिटिएस भनेको धेरै चलेको हो भने होइन, कोरियाको बिटिएस भनेको त धेरैलाई थाहा नै छ, अरूलाई कोरियाको बिटिएस ब्रान्ड भनेको यो ब्रान्ड होइन। बिटिएस भन्ने ब्रान्ड त यो चाहिँ केटाहरूको ब्रान्ड हो क्या। बिटिएस भनेको बिटिएस भन्ने जुन ब्रान्ड त केटाहरूको एउटा टिम छ होइन, त्यसलाई बिटिएस भन्ने भयो बिटिएस। अनि फुलेक बुले के त फुलेक फिङ्खु भनेको जुन यो चाहिँ ब्ल्याक पिङ्क भन्ने छ, यो चाहिँ केटीहरूको ग्रुप हो। फेरि चारजना केटीहरू छन्, यो ब्ल्याक पिङ्क भन्ने केटीहरूको ग्रुप हो। यो फुलेक फिङ्खु भनेको चाहिँ केटीहरूको जुन ब्रान्ड हो क्या, केटीहरूको ब्रान्ड हो। अनि न्यु जिन्सु भन्ने पनि जुन यो के त एउटा ब्रान्ड छ होइन, त्यसकोबाट अरू अरू पनि छन्, यो TWIC भन्ने छ क्या, ट्वाइस एउटा ब्रान्ड छ होइन, ट्वाइस, तिनीहरू पनि छन्, अरू अरू धेरै छन्। तर यहाँ चाहिँ के भन्ने छ त बिटिएस अनि ब्ल्याक पिङ्क अनि न्यु जिन्सु भन्ने थुङ आदि चाहिँ आइडल भन्छ, आइडल आदिको आइडल, आइडल खुरुबी भनेको खुरुब भनेको ग्रुप, आइडल ग्रुप चाहिँ हेवे एसा भनेको हेवे भनेको विदेशमा पनि खुन भनेको ठुलो, इन्गिरुल इन्गी भनेको लोकप्रियता, इन्गी भनेको लोकप्रियता। अब यसको सिमिलर चाहिँ धेरै छन्, मैले यहाँ गर्दैन। इन्गी भनेको त लोकप्रियतालाई चाहिँ कुल्म्य हुन्छ, कुल्दा भनेको बटुल्नु क्या, लोकप्रियतालाई कुल्दा भनेको बटुल्नु, दा काटेर के त यहाँ चाहिँ दा काटेर उम्य भन्ने ग्रामर धर्छ के त बटुल्दै भन्ने नि हुन्छ, लोकप्रियतालाई बटुलेर अथवा बटुल्दै भन्नु पर्यो, कुल्दाबाट कुल्म्य भनेर आएको है। लोकप्रियतालाई बटुलेर हाल्युए कोरियन लहरको चाहिँ छुङसिम यी थोगो भन्छ, जुन छुङसिम भनेको केन्द्र चाहिँ थोइगो इसुमिदा भइरहेको छ अरे। भनेको बिटिएस, ब्ल्याक पिङ्क अनि न्युजिन्सु आदि जुन आदिको आइडल ग्रुप चाहिँ विदेशमा पनि ठुलो लोकप्रियता चाहिँ बटुलेर जुन के त कोरियन लहरको चाहिँ केन्द्र भइरहेको छ अरे क्या। कोरियन लहरको चाहिँ केन्द्रबिन्दु अथवा छुङसिम भनेको केन्द्रबिन्दु अथवा केन्द्र चाहिँ भइरहेछ हुन्छ। अनि खेथुरामा भन्ने छ, खेथुरामा नुन हुङमी, खेथुरामा नुन हुङमिन छिनछिन हुङमिन छिनजिन हान इयागी फेउ ए सिलगाम नानुन एनगी आरुमदाउन एङसाङ थुङ्रो खुन इन्गिरुल अत्को इसुमिदा भनेको छ। यहाँसम्म हेर्नुहोस् है त। खेथुरामा भनेको जुन कोरियन ड्रामा होइन, खे ड्रामा, खेथुरामा भनेको कोरियन ड्रामा चाहिँ हुङमी छिनछिनान भनेको यो रोमाञ्चक, हुङमी छिनछिनान भनेको रोमाञ्चक है, यसको मिनिङ हुङमी छिनछिनान भनेको रोमाञ्चक। इयागी, इयागी भनेको कुराकानी भन्ने हुन्छ। अब यो विशेष त्यो कुराकानी भन्दा पनि रोमाञ्चक कथा भन्दा राम्रो हुन्छ है, रोमाञ्चक कथा, कुराकानी भन्दा पनि केही फरक त पर्दैन, तर रोमाञ्चक कथा, किनकि अब यहाँ यो चाहिँ विशेष गरी भिडियोहरू प्रदर्शन हुने भयो, त्यसमा चाहिँ के त कोरियन ड्रामामा क्या, ड्रामामा त के हुन्छ, ड्रामा त नाटकमा त कथा हुन्छ होइन, कुराकानी भन्दा पनि। त्यही भएर चाहिँ हामीले कथा भन्दा राम्रो। हुङमी छिन्जिनान भनेको रोमाञ्चक, इयागी भनेको कुराकानी, अनि फेउए भनेको कलाकारको, फेउ भनेको कलाकार, फेउए कलाकारको सिलगाम नानुन भन्छ। सिलगाम नानुन भनेको जुन वास्तविकता महसुस हुने, सिलगाम नादा भनेको वास्तविकता महसुस गर्ने है। यो सिलगाम नादा भनेको वास्तविकता महसुस गर्नु भन्ने अर्थ छ। सिलगाम नानुन भनेको वास्तविकता महसुस गर्ने। एन्गी भनेको प्रदर्शन, एन्गी भनेको धुवाँ पनि हुन्छ है, चुरोटको धुवाँ, जस्तो खुम एन भन्ने मान्ने, खुम एन भनेको धुम्रपान निषेध भनेर पढ्नुहुन्छ नि, खुम भनेको खुम्जीबाट आएको क्या, खुम्जीबाट जी काटेको, अनि खुम भनेको निषेध भयो, अनि यो एन्गीबाट आएको क्या, एन्गी भनेको धुवाँ पनि हुन्छ एन्गी, अनि यो के त यो गी काटेर चाहिँ खुम एन यसरी पनि भएको हो। एन्गी भनेको धुवाँ पनि हो, यहाँ चाहिँ हामीले प्रदर्शन भन्नु पर्यो क्या, प्रदर्शन भनेको कलाकारको वास्तविक महसुस हुने, कलाकारको चाहिँ के त वास्तविक महसुस हुने एन्गी प्रदर्शन। अनि आरुम डाउन भनेको सुन्दर, एङसाङ भनेको भिडियो, एङसाङ भनेको भिडियो पनि हुन्छ, थोङ एङसाङ पनि भन्छ जसलाई, थोङ एङसाङ, अथवा यो एङसाङ भनेको चाहिँ 0 डिग्री भन्दा माथि, एङसाङ भनेको 0 डिग्री भन्दा माथिलाई पनि एङसाङ भन्ने गर्छ है। एङ भनेको 0, साङ भनेको भन्दा माथि भन्ने हुन्छ क्या, 0 डिग्री भन्दा माथि। यहाँ चाहिँ एङसाङ भनेको भिडियो भन्नु पर्यो है। एङसाङ थुङ्गुरो भिडियो आदिद्वारा चाहिँ खुन इन्गिरुल भन्छ, ठुलो लोकप्रियता चाहिँ अत्को, अत्ता फात्ता भनेको प्राप्त गर्नु, अत्ता र फात्ता भनेको प्राप्त गर्नु, गोइता भनेको कन्टिन्युस, ठुलो लोकप्रियता चाहिँ पाइरहेको छ भन्छ, ठुलो लोकप्रियता पाइरहेको। जस्तो यहाँबाट फेरि हेर्नुहोस्, कोरियन ड्रामा चाहिँ रोमाञ्चक हुङमी छिन्जिन भनेको त रोमाञ्चक इयागी कथा, रोमाञ्चक कथा अनि फेउए कलाकारको चाहिँ वास्तविक महसुस हुने जुन प्रदर्शन, कलाकारको चाहिँ वास्तविक महसुस हुने प्रदर्शन अनि सुन्दर जुन भिडियो आदिद्वारा चाहिँ ठुलो लोकप्रियता पाइरहेको छ भन्छ। अनि यो थुक्केबी हैन, अनि मिसुथ सेन्साइन भन्ने छ, मिसुत के त मिसुत सेन्साइन अनि थेयाङे हुए ओजिङ खेम भन्ने छ। यिनीहरू सबै यो उसहरूको यो उहरू हुन् क्या, भागहरू हुन् यिनीहरूको चाहिँ सबै। यो थोक्केबी भन्ने अनि मिसुत सेन्साइन भन्ने अनि थ्याङे हुए भन्ने अनि यो ओजिङ खेम भन्ने यिनीहरू सबै चाहिँ यो उसको भागहरूभित्र पऱ्यो, ड्रामाको भागहरूभित्र पऱ्यो। यो ड्रामाहरूको भागहरू हुन् क्या, यस्तो यस्तो ड्रामा भन्ने यिनीहरूको एउटा छुट्टै कथाहरू बोकेको छ, यिनीहरू ड्रामाभित्र पर्छन् है सबै यिनीहरू चाहिँ ड्रामाको भागहरू। थोक्केबी, मिसुत, सेनसाइन अनि थेयाङे हुए ओजिङ अ खेम भनेको यिनीहरू ड्रामा, थुङ्गे आदि यिनीहरू सबैलाई के त ड्रामा भन्नुभयो यिनीहरूलाई। थुङ्गे आदि चाहिँ थेफोजगिन भनेको प्रमुख छाकफुम रे, छाकफुम भनेको एउटा कृति अथवा सिर्जना हो भन्ने भयो, प्रमुख कृति हो रे भनेको जुन के त थोक्केबी, मिसुथ, सेन्साइन, थ्याङे ओजिङ येम भन्ने चाहिँ जुन के त प्रमुख छाकफुम भनेको प्रमुख कृति हो रे। म माथिबाट एकचोटि फेरि भनिदिन्छु त्यो केपपबाट। कोरियन पप चाहिँ विभिन्न सङ्गीत विधा, यो छाङ्नु भनेको विधा भन्नु भयो अथवा प्रकार भन्दा पनि भयो, यहाँ विभिन्न विधा र मच्चिन भनेको राम्रो, आन्मु भनेको नृत्य शैली, राम्रो नृत्य शैलीलाई चाहिँ भव्यताका साथ अथवा भव्य, वार्यान भनेको भव्य, भव्यताका साथ अथवा भव्य, मुदेरो भनेको स्टेज अथवा रङ्गमञ्च अथवा स्टुडियमद्वारा चाहिँ साराङ्गुल फातको समुदाय भनेको कोरियन पपले चाहिँ विभिन्न सङ्गीत विधा र जुन राम्रो नृत्य शैलीलाई चाहिँ के त भव्यताको साथ जुन स्टेजहरूमा चाहिँ माया पाइरहेछ अरे। अनि बिटिएस हैन, बिटिएस अनि ब्ल्याक पिङ्क अनि न्युजिन्सु आदि आइडल ग्रुपहरू चाहिँ विदेशमा पनि, हेवेस विदेशमा पनि ठुलो लोकप्रियता चाहिँ बटुली कोरियन लहरको केन्द्रबिन्दु चाहिँ भइरहेको छ भन्छ। अनि कोरियन ड्रामा चाहिँ हुङमी छिन्जिन हान भनेको के त रोमाञ्चक यागी, रोमाञ्चक कुराकानी अथवा रोमाञ्चक कथा अनि फेउए जुन कलाकारको चाहिँ वास्तविकता जुन महसुस हुने, वास्तविकता महसुस हुने, एन्गी भनेको प्रदर्शन हैन, वास्तविकता महसुस हुने प्रदर्शन अनि आरुम डाउन भनेको जुन सुन्दर भिडियो, थुङ्गुरो आदिद्वारा चाहिँ खुन इन्गिरुल ठुलो लोकप्रियता चाहिँ अत्को स्मृता पाइरहेछ। अनि थोक्केबी, मिसुथ हैन, सेनस्याइन अनि थेयाङे 위해 오징어 게임 भनेको चाहिँ यिनीहरू यो जुन त्यो ड्रामाहरूको नाम भयो, 토케비, मिसु अनि सेनसाइन, 태양의 후예, ओजिङ गे जुन ओजिङ खेम, थुङ्गे आदि चाहिँ थेफोजगिन प्रमुख छाकफुम के त छाङफुम भनेको छाङफुम इम्निदा भनेको छ। यो चाहिँ के हो त? सिर्जना हो अथवा कृति हो भन्छ क्या। सिर्जना हो अथवा कृति हो भन्दा हुन्छ छाङफुम छाकफुम इम्निदा भनेको सिर्जना अथवा कृति हो। तल जाउँ। 또한 한국의 패션과 뷰티도 인기를 얻고 있는데 특히 한국 케팝 아이돌의 패션 스타일과 메이크업이 세계적인 트렌드 이끌고 있습니다 भन्छ। 이끌고 있습니다। यहाँसम्म हेर्नुहोस् है। 또한 भनेको फेरि अथवा साथै, साथै भन्नु पर्यो। 또한 भनेको साथै, 한국의 कोरियाको, फेसन भनेको फेसन, 과 भनेको र, फेसन र ब्युटी도 भनेको जुन यो ब्युटी क्या, ब्युटिसियन ब्युटी पनि 인기를 얻고 लोकप्रियता चाहिँ पाइरहेकोले, यो 있는데 हुन्छ, पाइरहेकोले चाहिँ भनेको जुन साथै कोरियाको फेसन र ब्युटीले पनि लोकप्रियता पाइरहेकोले, पाइ के त पाइरहेकोले भन्नु पर्यो, पाइरहेकोले थुक्की विशेष गरी चाहिँ अथवा पाइरहेको छ भन्दा पनि भयो। थुक्की विशेष गरी हानगुक केपप जुन कोरियन केपप अनि आइडोल आइदोरे आइडोल फेसन होइन, आइडोल फेसन अनि सुथाइल भनेको स्टाइल, फेसन स्टाइल र मेइखुअप भनेको मेकअप, मेइखुअप भनेको मेकअप, सेगेजगिन भनेको विश्वव्यापी चाहिँ जुन ट्रेन्ड, थुरेन्दु भनेको ट्रेन्ड क्या, एउटा लहर क्या। जस्तो यो चाहिँ के हो भने कोरियन जुन लहरबाट चाहिँ कस्तो आएको छ भने यो जस्तो कोरियनहरूले यो आइडलहरू यस्तोहरूमा चाहिँ कस्तो खालको भेषहरू, कस्तो खालको चाहिँ ऊहरू त्यो उ गर्छन् नि, त्यही त्यसैको थुरेन्दु भनेको ट्रेन्ड क्या, लहर, त्यसैको लहरको हो क्या। जस्तो कस्तो खालको लुगाहरू चाहिँ लगाएर आउँछन् होइन, त्यो डान्सहरू गर्ने बेला कस्तो खालको चाहिँ उ गरेर हुन्छ नि, त्यही ट्रेन्ड चल्दा हुन्छ क्या। त्यो कारणले गर्दा नयाँ नयाँ ट्रेन्डहरू लिएर आउँछ नि त, त्यो कारणले गर्दा के हुन्छ त लोकप्रियता चाहिँ पाइरहेको हुन्छ। त्यही भने है। थुरेन्दुरुल इकिलगो इसुमिदा हुन्छ। इकुल्दा भनेको चाहिँ नेतृत्व गर्नु अथवा लिड गर्नु क्या, नेतृत्व गर्नु अथवा लिड गर्नु भन्ने अर्थ हुन्छ है। लिड गर्नु, छुदो आधा, इकुल्दा भनेको जुन लिड गर्नु, छुदो आधा, इकुल्दा भनेको लिड गर्नु अथवा नेतृत्व गर्नु हुन्छ। यहाँसम्म म फेरि एकचोटि भन्छु। साथै कोरियाको फेसन र ब्युटीले पनि लोकप्रियता पाइरहेको छ, विशेष गरी कोरियन पप आइडलको फेसन स्टाइल र मेइखुअप भनेको मेकअप चाहिँ सेगेजगिन विश्वव्यापी जुन रूपमा विश्व सेगेजगिन विश्वव्यापी रूपमा चाहिँ जुन विश्वव्यापी रूपमा अथवा विश्वव्यापी थुरेन्डु भनेको ट्रेन्ड, विश्वव्यापी ट्रेन्ड अथवा लहर क्या, विश्वव्यापी ट्रेन्डलाई पनि इकिलगो इसुमुदा भनेको नेतृत्व गरिरहेको छ क्या। यसको लहर जस्तो यसको ट्रेन्डले चाहिँ के त विश्वव्यापी रूपमा के त नेतृत्व गरिरहेछ भन्छ। इकिलगो इसुमुदा नेतृत्व अथवा लिड गरिरहेछ भन्छ। 한국의 스킨케어 제품은 한국 여행에서 꼭 구매하는 물품 중에 하나가 되었습니다 भन्छ। कोरियाको सुखेन खेय भनेको स्किन केयर क्या, छालाको जुन हेर्छ, सुखेन खेय भनेको स्किन केयर, कोरियाको स्किन केयर सुखेन खेय भनेको स्किन क्या, जुन छाला सम्बन्धी स्किन केयर भन्ने हुन्छ, स्किन केयर छालाको क्या, स्किन केयर 제품 भनेको सामग्री चाहिँ कोरियाको स्किन केयर सामग्री चाहिँ कोरियन भ्रमणमा हानगुक यहेङ एस कोरियन भ्रमणमा चाहिँ कोक अनिवार्य खुमेहानुन खरिद गर्ने मुलफुम सामान छुङ ए मध्ये सामान मध्येको हानागा अथवा सुमेदा एउटा चाहिँ के त भएको छ अरे, एउटा चाहिँ भएको छ भनेको यो चाहिँ के रहेछ भने कोरियाको चाहिँ स्किन केयर क्या, त्यो छालाहरू सम्बन्धी लगाउने स्किन केयर जुन सामान चाहिँ कोरियन भ्रमणमा चाहिँ जुन अनिवार्य रूपमा खरिद गर्ने सामान मध्ये चाहिँ एउटा चाहिँ भयो अरे, हानागा अथवा सुम्दा एउटा चाहिँ भएको छ भनेको स्किन केयर चाहिँ कोरियन भ्रमणमा आउनेहरूले प्रायः जस्तोहरूले सबैले त्यो स्किन केयर चाहिँ मन पराएर किन्ने गर्छन् भन्न खोजेको, त्यो एउटा सामान चाहिँ किन्ने गर्छन् भन्न खोजेको छ। यहाँ म एकचोटि फेरि यसलाई यो लाइनलाई एकचोटि सर भनिदिन्छु है, यति भनिदिन्छु, माथि त हजुरहरूलाई मैले दोहोऱ्याइदिइसकेको छु। साथै कोरियाको फेसन र ब्युटी पनि लोकप्रियता पाइरहेको छ, विशेष गरी कोरियन केपप अनि आइडलको चाहिँ जुन फेसन स्टाइल, सुथाइल स्टाइल र मेकअप होइन, अनि विश्वव्यापी ट्रेन्ड जुन कि त ट्रेन्डलाई चाहिँ विश्वव्यापी ट्रेन्ड अथवा लहर क्या, यो थुरेन्दु भनेको ट्रेन्ड है, ट्रेन्ड अथवा लहरलाई चाहिँ इक्लगो इसुन्दा भनेको नेतृत्व गरिरहेको छ, नेतृत्व गरिरहेको छ। अनि कोरियाको स्किन केयर, सुकिन केयर भनेको स्किन केयर छेफुम सामान चाहिँ हानगुक एङस भनेको कोरियन भ्रमणमा पनि कोक अनिवार्य रूपमा खुमेआनुन खरिद गर्ने सामान मध्येको एउटा चाहिँ थयासुमिदा, एउटा चाहिँ भयो अथवा एउटा चाहिँ छ भन्छ, जुन अनिवार्य रूपमा यो गर्नुपर्ने त खरिद गर्नुपर्ने सामान मध्ये चाहिँ एउटा छ भनेर भनेको छ। यो चाहिँ विशेष गरी कोरियन लहर, कोरियाको विशेष गरी यो हाल्यु भनेकै त्यही हो क्या, जस्तो हाल्यु भनेको कोरियन लहर, जस्तो कोरियाको अब भनौँ न यो गीत मात्र नभएर, गीत सङ्गीत मात्र नभएर कोरियाको खानादेखिबाट लिएर होइन, कोरियाको खानादेखिबाट लिएर ब्युटिसियनदेखिबाट लिएर भयो, कोरियाको चाहिँ एउटा ट्रेन्ड लहर हो क्या, एउटा जुन यो के त जुन त्यो मेकअपका सामग्रीहरू भयो होइन, तिनीहरू सबै के भयो त एउटा लहर छ क्या, त्यसलाई भनिन्छ हाल्यु कोरियन लहर क्या। अब हाम्रो देशमा त अब ठुल्ठुला उहरू भए तापनि यो ब्रान्डहरू छन् त छन् होइन, नेपपहरू होइन, नेपप ब्रान्डहरू छन्, तर पनि विश्वव्यापी रूपमा छैनन् होइन, विश्वव्यापी रूपमा छैनन्। तर कोरियामा के छ त जति पनि ब्रान्डहरूको चाहिँ यस्तो मजाले लगानी गरेको छ कि जुन विश्वव्यापी रूपमा, जस्तो हाम्रो नेपालको सगरमाथा भनेर त विश्वले चिन्छ नि त होइन, नेपाल के त नेपालमा पर्छ सगरमाथा भनेर विश्वले चिन्छ नि। त्यसै गरी जुन यो कोरियाको यो जुन केपप भयो, बिटिएसहरू चाहिँ प्रायः जस्तो विश्वले के त चिन्छ क्या, उनीहरूको लोकप्रियता एकदमै फेमस हो। यो कोरियन लहरको एउटा ट्रेन्ड नै हो क्या, त्यो कारणले गर्दा चाहिँ यसलाई प्रस्तुत गरिएको छ। आजको 정보 के कस्तो लाग्यो यहाँहरूले हेरेर सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ म विजय कार्की आजको लागि बिदा हुन्छु। हस्त नमस्ते, शुभ दिन।